आज विश्व अल्जाइमर दिवस। हरेक वर्षको सेप्टेम्बर 21 तारिकलाई विश्व अल्जाइमर दिवसको रूपमा मनाउने गरिन्छ। अल्जाइमर बारे सोधौं र डिमेन्सिया बारे सोधौं भन्ने नाराका साथ विश्व अल्जाइमर दिवस नेपालमा पनि मनाइँदैछ। अल्जाइमर मुख्य रूपमा वृद्ध अवस्थामा मस्तिष्कमा देखिने एक किसिमको बिर्सने समस्या हो। नेपालमा 50 वर्ष मुनिकामा पनि तनाव र डिप्रेसन लगायतका विभिन्न कारणले डिमेन्सिया देखिन थालेको अध्ययनहरूले देखाएका छन्। मानिसको उमेर बढ्दै गएपछि मस्तिष्कका कोशिकाहरू कमजोर हुने र नष्ट हुँदै जान्छ। यो प्रक्रियालाई डिमेन्सिया भनिन्छ। मस्तिष्कका कोषहरू नष्ट हुँदै गएपछि व्यक्तिले केही बेर अगाडि गरेकै कुराहरू बिर्सन थाल्छ। यो बिर्सने क्रम बढ्दै गएपछि अल्जाइमर हुने डिमेन्सिया विशेषज्ञ प्राध्यापक डाक्टर निदेश सापकोटाले जानकारी दिनुभएको छ। यो रोगको बारेमा न्युरोपेथोलोजिस्ट अलोइस अल्जाइमरले सन् 1905मा पत्ता लगाउनु भएको थियो। यो वर्ष बिर्सिने रोग अर्थात् विस्मृति रोगलाई उहाँकै नाममा अल्जाइमर रोग भन्न थालिएको हो। अल्जाइमर र डिमेन्सिया भएकाको सरकारी तथा अर्ध सरकारी अस्पतालमा निशुल्क उपचार हुन्छ। सरकारले यो समस्या भएकालाई 2 लाख रुपैयाँसम्मको उपचार खर्च दिने व्यवस्था गरेको छ। नेपालमा 3 लाख मानिसमा अल्जाइमर अर्थात् बिर्सने रोग हुन सक्ने अनुमान गरिएको छ। अल्जाइमर निको नहुने रोग भए पनि यसको असरलाई कम गर्न सकिने डाक्टरहरू बताउँछन्। विश्व स्वास्थ्य संगठनको तथ्याङ्क अनुसार अहिले विश्वमा 5 करोड 50 लाख व्यक्तिहरू डिमेन्सियाबाट पीडित रहेका छन् भने हरेक वर्ष 1 करोड नयाँ बिरामीहरू थपिँदै गएका छन्।